आजको प्रश्न संविधान संशोधन कि असंशोधन होइन, आजको प्रश्न हामी संशोधित हुने कि नहुने भन्ने हो। किनभने समस्या संविधानमा छैन, समस्या हामीमा छ। हामी यस्तै रह्यौँ भने कुनै संशोधनले पनि हाम्रो भविष्य बन्दैन। त्यसकारणले संविधान संशोधन भनेको समाजलाई फेरि एकपल्ट दिग्भ्रमित बनाउने कुरा हो। के का लागि संशोधन गर्ने, के संशोधन गर्ने? सिङ्गो संविधान फेरेको भए हामीलाई चाहिँ अघि मैले भने जेनजी विस्फोटका बेला हामीलाई समय उपलब्ध, जे त्यति बेला गरे पनि हुन्छ। न्यायाधीशहरू तिमी राजीनामा गर्छौ कि के भन्यो भने उनीहरू राजीनामा दिएर भाग्नेवाला थिए। राष्ट्रपति तिमी भाग्छौ कि के गर्छौ भन्यो भने भाग्नेमा थिए। केपी ओली त भागेकै थिए, जम्मै मन्त्रीहरू भागेकै थिए, सबैतिर आगो लागेकै थियो। एउटा थोत्रे संविधान मात्रै बचाएर किन राख्नु परेको थियो त हिजो? भनेपछि आफ्नो फाइदाको लागि रहेछ भन्ने कुरा देखियो नि त। केपी ओलीलाई हटाएर त्यहाँ कुनै अर्को ओलीलाई लैजाने बाहेक त यसको कुनै अर्को उद्देश्य देखिएन। त्यसको लागि यत्रो क्षति स्वीकार्य हुनसक्छ? मिडियालाई स्वीकार्य हुनसक्छ यो?
मिडिया पनि आक्रमणको निशानामा परे त्यति बेला।
अनि त्यसको त केही अर्थ छैन नि।